र यहाँ होटल्सहरू छ है, आज ठुल्ठुलो कम्पनीजहरू आएको छ यहाँ, अन्त ठुल्ठुलो सोरुमहरू आएको छ है। त्यो ठुल्ठुलो सोरुमहरूले, ठुल्ठुलो कम्पनीजहरूले सबै बिजनेस लगिसक्यो। अहिले हामी सानो ट्रेडर्सको मात्रै कुरा गर्दैछ क्या। र मलाई लाग्छ सरकारले यो गर्नु एकदम राम्रो पहल हो। तर एट the same time सरकारले सानो बिजनेसम्यानहरूलाई मात्रै थिचेर मिचेर हेपेर गर्नु होइन, सबैलाई गर्नु सक्नु पर्यो। र यसमा म के भन्न चाहन्छु भने जुन आज कम्पनीज एक्ट 1961 थियो हाम्रो हगि, त्यो एउटा कन्फ्युजन स्टेजमा छ र त्यो कम्पनीज एक्टबाट हाम्रो सिक्किमको मान्छेले आज रेजिस्ट्रेसन गरेको छैन। सबै कम्पनीजहरू बाहिरबाट रेजिस्ट्रेसन भएर आउँदैछ। र यो जुन कम्पनीज एक्ट 1961 रिकन्सिलिएसन भन्ने एउटा कमिटी बनाएको थियो कि, यो कम्पनीज एक्टको ठिक गरेर आज जति पनि कम्पनीज एक्ट 1930 माध्यमबाट रेजिस्टर गरेर मान्छेहरू बङ्गालमा रेजिस्टर गरेर बाहिरबाट रेजिस्टर गरेर आउँदैछन्, त्यो चाहिँ किन गरेर आउँदैछन् र सिक्किमिज कम्पनीज एक्टमा किन गरेको छैनन् भन्दा चाहिँ आज सिक्किम कम्पनीज एक्ट 1961बाट जुन सेन्ट्रल गभर्मेन्टबाट पाउने बेनिफिटहरू हामीले पाएको छैन र मान्छेले प्रायः बाहिरबाट कम्पनीज एक्ट रेजिस्ट्रेसन गरेर आउँदैछन्। त्यो कम्पनीज एक्ट रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ त्यसमा रिक्वायर्ड डकुमेन्ट्सहरू खोजिँदैन। यहाँ आएर खालि इङ्ग्लिसम्यान मात्रै गर्छ त्यो कम्पनीले र त्यो कम्पनीजहरू चलाउँदैछ कि। तपाईँहरूले देख्नुभएको छ ठुल्ठुलो सोरुमहरू आज ठुल्ठुलो त्यो वेस्ट बेङ्गल ठुल्ठुलो सोरुमहरू आएको छ होइन। यिनीहरूको के क्राइटेरिया छ? यिनीहरूलाई लाइसेन्स खोज्ने हो कि होइन, खालि यो सानो मान्छेलाई मात्रै खोज्ने हो कि?
ठुल्ठुलो जुन चाहिँ सपिङ सेन्टरहरू आएको छ यो सबै फ्रेन्चाइजी हो। चाहिँ उहाँहरूलाई हामी लाइसेन्स दिएको छैनौँ। यो चाहिँ फ्रेन्चाइजी सिक्किमको कोही पनि, तपाईँ पनि हुनुहुन्छ, तपाईँले पनि लिएर आउनु सक्नुहुन्छ है। अनि कम्पनीमा तपाईँले फ्रेन्चाइजी लिएर तपाईँ यहाँ आउनु भने हामी कम्पनीलाई त हामी दिँदैन, हामी फ्रेन्चाइजी जो होल्डर छ जसले माग्छ हामी त्यसलाई दिन्छौँ र त्यसले चलाइराखेको छ। गर्दा यो चाहिँ अब त्यसलाई चाहिँ छोड्यो यसलाई छोडेन भन्ने कुरा होइन। अनि फेरि अब जस्तै अब म यहीँ वेस्ट पेनको तपाईँ यहीँ गान्तोकको हुनुहुन्छ, वेस्ट पेनमा आज थुप्रो उयोहरू छ, हेर्नुहोस् है। वेस्ट पेनमा थुप्रो आज तपाईँले हेर्नुहोस्, अब यो बाहिरको ठुल्ठुलो कम्पनीहरू आएर यहाँनिर दोकान चलाएको छ है। उहाँ हामीले सम्पूर्ण रूपले उहाँलाई हामीले भनेको छ र उहाँले हामीले लेखेर पनि दिएको छ कि त्यो बाहिरको कम्पनीको जो वर्कर जो आएको छ त्यो वर्करले यहाँको वर्करलाई, यहाँको लर्नरलाई ट्रेनिङ दिनको लागि उहाँ बसेको हो। आफ्टर सर्टेन पिरियड बादमा जब यहाँको मान्छे पुख्त काबिलियत बनिन्छ, उहाँहरू जस्तै स्मुथली रन गर्न सक्छ, तब उहाँहरूलाई छोडेर जान्छ। अनि ठुल्ठुलोसँग हामीलाई मतलब, हामीलाई डर छैन। हाम्रो सिक्किमको भाइ बहिनीले अहिले पनि छ, अहिले पनि हाम्रो सिक्किमको भाइ बहिनी त्यहाँ काम गर्दैछ, उहाँहरू अन्डर ट्रेनिङ छ, उहाँलाई ट्रेन गराउँदैछ। अनि उहाँहरू ट्रेन भएपछि उहाँहरूलाई पनि कहाँ रहर छ, मुम्बईबाट आएर यहाँनिर गान्तोकमा किन बस्ने रहर उहाँहरूलाई पनि होइन। त्यहाँ पनि त्यही तलब खानु, यहाँ पनि त्यही तलब खानु उहाँहरूलाई। उहाँहरू त कम्पनीको वर्कर्स त उहाँहरू होइन। र त्यसले गर्दा चाहिँ उहाँहरू त्यति बेला उहाँहरू फर्काउनु। टुरिज्मको होटल्सहरू लिजमा लगेका छन्, बुझ्नु होला नि है, लिजमा लगेको छ। लिजको आधारभूतमा उहाँहरूले चलाइराखेको छ। लिज एकदम पुख्त हुन्छ, लिज सक्यो उहाँहरूको सकिहाल्यो। तर अब यो जुन चाहिँ सबलेटिङ गर्ने जुन चाहिँ तपाईँको कुरा होइन, अब डिफ्रेन्सेस म तपाईँलाई बताउँछु। दोकानको लिज होइन नि, दोकान चाहिँ लिजमा दिएको छैन। सबलेट जुन चाहिँ भइरहेको छ त्यो चाहिँ लिजमा भएको होइन, सबलेट भएको चाहिँ। अनि टुरिज्मको जति होटल्सहरू जति चलाउँदैछ त्यो चाहिँ लिजमा लगेको छ, त्यसको त पुख्त डेट लाइन छ नि तपाईँको होइन, यति वर्ष, यति वर्षको यो वर्षको यो महिनासम्म, त्यहाँदेखि उता त उसको त एक्सटेन्ड हुने कुरै आएन होइन। कि त उहाँहरू एक्सटेन्ड गर्छन्, फेरि अर्को लिगल उहाँले डकुमेन्ट लिएर मात्रै उहाँहरू लिगल हुन्छ उहाँहरू। र त्यसलाई चाहिँ हामी त्योसँग हामीलाई त्यस्तो ठुलो डर छैन, किनकि त्यहाँबाट हामीलाई हाम्रो जनतामा अतिक्रमण हुन्छ भन्ने हामीलाई सुर्ता छैन।